प्रस्तुत छ भाद्र महिनाको 16 गते मंगलबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगासागर उपाध्याय सदाका झैँ आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला। र तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल भाद्र महिनाको 16 गते मङ्गलबार, सन् 2020 सेप्टेम्बर 1 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज अनन्त चतुर्दशी व्रत रहेको छ। त्यस्तै आजैको दिनमा पूर्णिमा व्रत पनि रहेको छ। कुमारी इन्द्र यात्रा र मष्ट पूजा समेत आजैको दिनमा परेको छ। भोलिको दिनमा सोह्र श्राद्ध आरम्भ हुन्छ र सोह्र श्राद्ध अन्तर्गत प्रतिपदा श्राद्ध अनि इन्द्रदह स्नान र चोनाम पर्व समेत रहेको छ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि पूर्वाह्न 8:53 मिनटसम्म रहनेछ। त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। नक्षत्र धनिष्ठा बेलुका 4:59 मिनटसम्म रहनेछ। त्यसपछि शतभिषा लाग्नेछ। विष्कुम्भादि योगमा अधिगण्ड योग दिउँसो 2:33 मिनटसम्म रहनेछ। त्यसपछि सुकर्मा योग रहनेछ। आनन्दादि योगमा उत्पादी योग करण भद्रा बेलुका 9:12 मिनटसम्म रहनेछ। त्यसपछि बालव रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:43 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:23 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। आज कुनै पनि काम कार्यहरू गर्नुपर्दा दक्षिण दिशा फर्किएर गर्नुहोला। दक्षिण दिशाको यात्रा समेत शुभ मानिनेछ र आजको लागि शुभ रङ रहेको छ गाढा निलो र कालो रङ रहेको छ। मेषदेखि मीनसम्म रहेका सम्पूर्ण मित्रहरूले यसलाई फलो गर्नुहोला र कुनै पनि दिशाको यात्रामा गर्नु छ पर्यट र शुभ लाभ अमृत समयलाई ख्याल गर्न सकिने भने आजको दिनमा दोष निवारणका निम्ति गुड, चिनी वा गुलियो वस्तु खाएर यात्रामा निस्कनु समेत शुभकारक मानिनेछ। अब चर्चा गरौँ आजको लागि शुभ अशुभ समयबारे। राहुकाल समय दिउँसो 3:13 मिनटदेखि बेलुका 4:48 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 3:13 मिनटदेखि बेलुका 4:48 मिनटसम्म नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 8:53 मिनटदेखि 10:28 मिनटसम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:29 मिनटदेखि दिउँसो 12:03 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 12:04 मिनटदेखि 1:38 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:48 मिनटदेखि 9:13 मिनटसम्म रहनेछ र शुभ समय बेलुका 10:38 मिनटदेखि मध्यरात्रि 12:03 मिनटसम्म रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको कुम्भ राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको हुनाले सुरुवाती चरणको 5-7 मिनटलाई छाडेर अनि कार्यान्वयनमा ल्याउनु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, आजको लागि तपाईँको दिन आर्थिक दृष्टिले विशेष उन्नतिकारक मान्न सकिन्छ। तपाईँको राशिदेखि एकादश अर्थात् 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक रूपमा सबल बनिनेछ। आर्थिक कारोबारमा समेत तपाईँले गति लिने समय रहेको छ, अगाडि बढाउने समय रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्नाले काम कार्यबाट तपाईँलाई परिणाम पनि राम्रो आउनेछ र लक्ष्यमा पुग्न सक्नुहुनेछ। आर्थिक पक्ष मजबुत रहँदा नयाँ लगानीको अवसर समेत जुट्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। काम गर्ने जोस जाँगर बढेर जानेछ। काम गर्ने कलामा समेत वृद्धि विकास हुनेछ। अन्य दिनको तुलनामा आज आयदर बढी हुने, जस्तो कि टेक्निकल रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र नयाँ टेक्निक लगाएर पनि तपाईँले आय आर्जनलाई बढाउन सक्नुहुनेछ। र आजको दिनमा पशुपालन, बन्द व्यापार, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि श्रमको उचित मूल्याङ्कन हुने, काम कार्यको उचित रूपमा मूल्याङ्कन हुने खाले समय रहेको छ। अघिदेखि रोकिएको धनमाल हात पर्दाखेरिमा खुसियाली पनि छाउनेछ। कुनै व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो अथवा आफूले ऋण लिनुभएको थियो, सरसापटी लिनुभएको थियो भने पनि आज चुक्ता गर्न सकिने खाले समय रहेको छ। आर्थिक क्रियाकलापमा केही खाले तपाईँलाई अगाडि बढाउनु पर्नेछ, लेनदेनका कारोबारलाई अगाडि बढाउनु पर्नेछ भने अगाडि बढ्नुहोस्, समय शुभकारक रहेको छ। तपाईँले शुभ लाभ अमृत समय जुन यो भिडियोको सुरुमा छ त्यसलाई ख्याल गरेर कुन समय शुभ छ त्यो समयमा यी खाले कामकृत्य अगाडि बढ्नुहोस्, मन हर्षित रहनेछ, खुसियाली खबर सुन्न पाइने खाले आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्, तर फाइदालाई हेर्दा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो, अलि बढी जोड दिनुहोला अध्ययनलाई। र अध्ययन पक्षमा हेर्दा विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। समय तपाईँका लागि पनि शुभकारक र आफ्नो मूल्य मान्यता प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन उत्कृष्ट रहनेछ भने गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन्, तर ती सुल्झिएर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। त्यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा सम्बन्धलाई 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा सामान्य गडबडी त हुन्छ, तर त्यसले त्यस्तो धेरै असर काम कार्यमा नै असर ल्याउने अवस्था भने देखिँदैन र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस, वृष राशि,
वृष राशि हुनेजनहरू कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले कार्यसिद्धि, कर्म प्राप्ति भन्ने जस्ता शुभ फल मिल्ने देखिन्छ। तपाईले चालेका कदमहरूमा विशिष्ट व्यक्तिहरू, मान्यजनको समेत साथ सपोर्ट पाउनुहुनेछ। प्राविधिक काम कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ टेक्निकहरूको समेत आज तपाईले सिर्जना गर्न सक्नुहुनेछ। आत्मबल आत्मविश्वास बढोत्तरी भएर जानेछ। अभिभावक वर्गको, गुरुवर्गको, मान्यजनको आशीर्वाद मिल्नाले महत्त्वपूर्ण काम कार्यको योजना बनाएर अगाडि बढ्न पनि सकिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत आज जुट्नेछ। आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँको आजको दिन रहेको छ। नयाँ नयाँ काम कार्यहरूको नेतृत्व समेत गर्न पाइनेछ। नयाँ नयाँ व्यक्तिहरूमाझ भेटघाट गरेर अनि आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्न समेत पाउनुहुनेछ। नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले आजको दिन रहेको छ। कर्म क्षेत्रमा कुनै पनि परिवर्तन चाहनुहुन्छ भने तपाईँले आज पहल गर्नुहोस्, त्यो प्राप्त हुने सङ्केत पनि देखिएको छ। घरमा नयाँ चहल पहल छाउनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यमा सफलता हासिल गरिनेछ। नयाँ मित्र बनाउन पाइनेछ। कर प्राप्तिको योग रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा केही लाभ पनि बढी हुने सङ्केत देखिन्छ। ठुला व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू अनि पिताको सहयोगबाट काम कार्यलाई अगाडि बढाउनुहोला। ती व्यक्तिहरूसँगको सम्बन्ध आज विशेष घनिष्ठ रहनेछ र अचल वस्तुमा गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि विशेष उत्कृष्ट दिन रहेको छ। आज कुनै पनि जिम्मेवारी तपाईँलाई प्राप्त भयो भने पछि नहट्नुहोस्, अग्रसर रहनुहोस्, दृढ विश्वासका साथ अगाडि बढ्नुहोस्। अवश्य नै सफलता हासिल गर्न सकिनेछ र धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सकिनेछ। अगाडि बढ्नु नै उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्ग, अध्ययन अध्यापन क्षेत्र तपाईँको आजको दिनमा शुभकारक नै रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। मिहिनेती प्रवृत्तिको विकास हुनेछ। तपाईँका लागि यो अनुरूप हेर्दाखेरिमा विद्यार्थी वर्ग आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने तपाईँका लागि उत्कृष्ट समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। नाम र दाम दुवै कमाउने खाले समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ टेक्निकहरू आज मिल्नेछ र आय दरलाई बढाउन सक्नुहुनेछ। नयाँ सम्झौता गर्न पनि पाइनेछ। त्यसकारणले पनि समय शुभकारक मान्न सकियो र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध, यी सम्पूर्ण सम्बन्धहरू आज सुमधुर रहनेछन्। त्यस्तो धेरै तनाव रहने अवस्था देखिँदैन। मेलमिलापको तपाईँलाई आज वातावरण बन्नेछ र अगाडि बढ्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। यो अनुरूप हेर्दा यो सम्बन्धलाई आजको दिनमा शुभकारक समय रहनेछ 65%। र स्वास्थ्य अवस्था पनि आज ठिकठाकै रहनेछ। सानातिना गडबडी र सानातिना कमजोरी बाहेक स्वास्थ्यकै कारणले काम कार्य रोकिने भन्ने अवस्था देखिँदैन र यो अनुरूप हेर्दाखेरिमा 65% नै स्वास्थ्य अवस्थामा ठिकठाक रहने अवस्था देखियो। वृष राशि नियोजनहरू तपाईँका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि जनहरू दिन सुधारोन्मुख रहनेछ। चालेका कदमहरूमा क्रमशः लाभ मिल्दै जानेछ। अघिल्ला दिनहरूबाट रहेका विवादित कृत्यहरूलाई सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने र काम कार्यको नयाँ जिम्मेवारी समेत मिल्ने खाले आज तपाईँको दिन रहेको छ। आफ्ना कामकृत्यहरू सहज ढङ्गले पुरा गरेर अनि अरू व्यक्तिहरूको समेत साथ सपोर्ट गर्न सकिने आजको तपाईँको दिन रहेको छ। नाम, इज्जत, पद, प्रतिष्ठा कमाउने खाले आजको दिन रहेको छ भने सँगसँगै दाम पनि कमाइनेछ। आँटे ताकेका काम कार्यहरू सजिलै बन्नेछन्, त्यसकारणले आज पछि नहट्नुहोस्, नयाँ तपाईँले योजना बनाउनुहोस्, अगाडि बढ्नुहोस्। गुरुवर्गको, मान्यजनको आशीर्वाद र ती व्यक्तिहरूको सपोर्ट लिएर अगाडि बढ्नुभयो भने आज विशेष सफलदायी समय रहनेछ। भाग्यस्थानको चन्द्रमा ग्रह जसका प्रभावले भाग्योदय भन्ने फल मिल्दछ, भाग्य उदय हुनेछ। आज थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा फाइदा मिल्ने अवस्था पनि देखिन्छ। सामाजिक काम कार्य, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आज नयाँ पद प्रतिष्ठाको योग समेत देखिएको छ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। परोपकारी भावना जागृत हुनेछ। प्रतिष्ठित नतिजामा आज सफलता मिल्दाखेरिमा हर्ष पनि बढ्नेछ। थालेका अधिकांश काम कार्यहरूले निरन्तर स्थान पाउनेछन्। हर्षको खबर सुन्न पाइनेछ। सहज परिस्थितिले गर्दा नवीन काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। इच्छा लागेका काम कार्यहरूलाई जानकारी लिएर अगाडि बढ्नु सफल बन्नुहुनेछ। कुरा गरौँ विद्यार्थीवर्ग, अध्ययन अध्यापन क्षेत्रमा अघिल्ला दिनहरूभन्दा आज सुधारोन्मुख रहनेछ। नयाँ नयाँ चिजहरू सिक्न, ज्ञान लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन सुधारोन्मुख रहनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ भने पहिला रहेका अब्जसिला काम कार्यहरूलाई पूर्ण गर्न पनि सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै अपेक्षा नगर्नुहोस्। आय आर्जन मध्यम प्रद छ, तर आज गरेका लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा धेरै मनमुटाव रहने अवस्था देखिँदैन। तपाईँ संयम रहेर अगाडि बढ्न सक्नुभयो भने दिन विशेष शुभ मान्न सकिन्छ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ, 60% शुभ समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँ मिथुन राशिजनका लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो वा केसरी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू आजको दिन केही कमजोर रहेको छ, सावधान रहेर अगाडि बढ्नुहोला, किनभने तपाईँको राशिदेखि अष्टम भाव अर्थात् आठौँ राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका कारणले गर्नाले धन, धर्म र भाग्यमा केही हानि पुग्ने, केही कमी कमजोरीका सम्भावनाहरू देखिन्छ। सावधान रहेर अगाडि बन्नुहोला। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अनावश्यक काम कार्यमा भुलिने पो हो कि भन्ने सङ्केत पनि छ, त्यसतर्फ समेत ध्यान दिन जरुरत देखिन्छ। अप्रिय समाचार सुन्न पर्दा मन खिन्न रहनेछ। तपाईँको व्यक्तिगत दृष्टिकोण समेत उल्टो देखिनेछ। प्रतिकूल समयले घेरेको समय छ, संयम रहनुहोला। सानातिना काम कार्य र घरेलु समस्यामा नै आजको दिन व्यतीत हुनेछ, समय व्यतीत हुनेछ। पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्न जरुरत देखिन्छ। जब यो अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, आवेशमा आएर निर्णय लिने बानी रहन्छ, जसका कारणले गर्नाले पछि गएर पछुताउनु पर्ने, त्यो निर्णयबाट पछि गएर आफैलाई समस्या पर्ने सङ्केत पनि देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरू के अब्जसिला काम कार्यहरू हुनेछन्। तपाईँले मरिमेटी काम गर्नुहुन्छ, त्यसको जस अरू व्यक्तिले लिइदिन्छन् अनि बोलीमा संयमता अपनाउन नसक्दाखेरिमा आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग नै केही मनमुटाव पनि रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र आजको समयमा विशेषतः तपाईँले आफ्ना बानी व्यवहारहरूलाई सुधार्नुहोस् र पहिला थालेका अपुरा कामकृत्यहरू के के छन् तालिका बनाउनुहोस् र ती पहिला थालेका अपुरा कामकृत्यहरूलाई निरन्तरता दिनुहोस्, त्यसमा सफलता हासिल गर्न सकिन्छ। आज टाढाको यात्रा, नयाँ योजना रच्नु र आज नयाँ काम कार्यको आरम्भ गर्नु भने शुभ देखिएन। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा केही अल्छीपना रहे तापनि सामान्य मिहिनेत गर्नुभयो भने दिन शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ। तर आज नवीन लगानी गर्दाखेरिमा भने समय कमजोर रहेको छ, नवीन लगानी नगर्नु उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी लिँदाखेरिमा जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सङ्केत छ, सावधान रहनुहोस्। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोस्, आज नयाँ जिम्मेवारी नलिनुहोला, पछि हट्नु नै उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि विवाद बन्नेछ। सामान्य विवादले उग्र रूप लिनेछ। एकदमै संयम रहनुहोला। बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्था केही कमजोर रहनेछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 40% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुन्छ। सावधान रहेर अगाडि बढ्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि जनका लागि आजको दिनचर्या शुभप्रद नै रहने देखिन्छ। सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, अग्रज व्यक्तिहरूको सरसम्मान, अग्रज व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू मिल्ने दिन रहेको छ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। तपाईँले गर्ने काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, नतमस्तक बन्नेछन्। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। दाम्पत्य सम्बन्धमा सुमधुरता आज देखिनेछ। त्यस्तै नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही तिक्तता थियो भने पनि आज सुधार आउनेछ। स्वास्थ्य अवस्थामा तन्दुरुस्तीको अनुभूति हुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग केही मतभिन्नता भए तापनि अन्ततः उनीहरू सकारात्मक बन्नेछन् र तपाईँको कलाद्वारा आफ्नो पकड बनाउन सक्नुहुनेछ। बालबच्चाबाट सुख सन्तोष मिल्ने दिन रहेको छ। रमणीय र सुखद यात्राको अवसर समेत आज जुट्नेछ। जीवनसाथी वा आमाको सरसल्लाहमा गरिएका काम कार्यबाट छोटो समयमा उपलब्धि हासिल गर्न सकिनेछ। बन्द व्यापारबाट राम्रै आय हुनेछ। सिंह राशि जनहरू धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको हुनाले आज तपाईँले प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत भाग लिँदा शुभ हुनेछ। दाम्पत्य सम्बन्धमा विशेष निकट रहने भएको हुनाले दम्पति भएर कुनै पनि काम कार्यको आरम्भ गर्नुहोस्। केही समस्या आयो भने सरसल्लाह लिनुहोस्, त्यो पनि शुभकारक बन्नेछ। अन्य दिन तपाईँको विरोध गर्ने शत्रु पक्षहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। तपाईँले गरेको काम कला देखेर समाजमा बेग्लै तरङ्ग पैदा पनि हुनेछ। त्यस्तै गरी रोकिएको वित्तीय कारोबारले अग्रगामी रूप लिनेछ। स्वास्थ्य अवस्थामा सुधार आउँदाखेरिमा अघिदेखि स्वास्थ्यका कारणले रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने र काम गर्ने जोस जाँगर बढ्ने, काम गर्ने नयाँ टेक्निक तपाईँलाई आज मिल्ने समय रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि जनहरू मनोरञ्जनपूर्ण दिन बित्नेछ, हर्षोल्लासपूर्वक दिन बित्नेछ, शुभ खबरहरू सुन्न पाउनुहुनेछ र आजको दिनमा चालेका कदमहरू दीर्घकालीन रूपमा फाइदा मिल्ने हुनेछन्। त्यसकारणले अग्रसर भएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। तपाईँले थोरै समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि समय शुभकारक नै बनेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने र पहिला गरेको लगानीबाट पनि आय आर्जन लिन सकिने समय रहेको छ। आजको दिनमा भाग्यबल 75% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू देखिए तापनि सम्बन्ध झन निकट बन्नेछ, झन बलियो बन्नेछ। तपाईँका लागि आजको दिनमा 70% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा पनि सुधार आउनेछ, 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ, आनन्दित पनि भइनेछ। स्वास्थ्यका दृष्टिले भने आजको दिनचर्या केही कमजोर रहन सक्दछ। धेरै कामका व्यस्तता रहँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने, खानपानमा तालमेल नमिल्ने अवस्था देखिन्छ। खानपानको भने विशेष ध्यान दिनुहोला, स्वास्थ्यको भने विशेष ध्यान दिनुहोला। आर्थिक पक्षमा भने विशेष उत्कृष्ट समय रहेको छ। ऋण सापटी लिन दिन आजको दिन अनुकूलको रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद नै रहनेछ। प्रतिद्वन्द्वीका माझ आफ्नो क्षमता प्रदर्शन गर्ने दिन रहेको छ। त्यसकारणले कुनै पनि प्रतिस्पर्धात्मक क्रियाकलापहरू भए भने अग्रसर भएर अगाडि बढ्नुहोला। आज साथीभाइको समेत राम्रो साथ सपोर्ट पाउनुहुनेछ। यो छैटौँ भावमा चन्द्रमा ग्रह रहँदा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि विशेष शुभकारक समय बनिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ, काम गर्ने कलाको वृद्धि विकास हुनेछ र आज तपाईँले सहयोगीहरूको र मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। समग्रतामा दिन उत्कृष्ट बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना झमेलाहरू त आइलाग्छन्, ती झमेलाहरू आइलागे भनेर पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुने पनि देखिन्छ। अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। यो छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने अवस्था देखिन्छ। नयाँ नयाँ चिजहरू खोज गरेर तपाईँले ज्ञान लिन सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य झमेलाहरू आइलाग्न सक्दछ, सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज नवीन लगानीका दृष्टिले र आय आर्जनका दृष्टिले समेत दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भने भइराख्न सक्दछन्। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्नुहोला, संयमता अपनाउनुहोला। कठोर बोलीका कारणले गर्नाले ती सम्बन्धहरूमा केही तिक्तता उत्पन्न हुन सक्दछ। त्यस अनुरूप हेर्दाखेरिमा 55% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरू दिन सकारात्मक रहनेछ। पञ्चम भावमा चन्द्रमा ग्रह आइसकेको छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। पहिला गरेका कमी कमजोरीहरूलाई सुधार्ने मौका मिल्नेछ। नयाँ नयाँ चिजहरूको ज्ञान लिन पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ र सफलता पनि मिल्नेछ। प्रतिभाका काम कार्यहरूमा भाग लिँदा आफ्ना सिप क्षमता प्रदर्शन गर्न सक्दा आफ्ना समर्थकहरू पनि बन्नेछन्, प्रशंसकहरू पनि बन्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट क्रमशः आयदर बढ्दै जानेछ। छोराछोरी सन्तानबाट सुख सन्तोष मिल्नेछ। त्यस्तै तपाईँले आज काम धन्दा र व्यापार व्यवसायमा आफ्नो कला प्रदर्शन गर्न सक्दाखेरिमा तपाईँले आय आर्जन समेत बढाउन सक्नुहुनेछ। बौद्धिक क्षमता प्रस्फुटन हुने खाले दिन रहेको छ। सृजनात्मक कलाको वृद्धि विकास हुनेछ। नयाँ नयाँ काम कार्यहरूको चिन्तन विचारमा तपाईँको आजको दिन व्यतीत हुने पनि देखिन्छ। आज तपाईँका लागि सकारात्मक ऊर्जा मिल्ने समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार आउनेछ। अघिल्ला दिनहरूमा टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, प्रेमी प्रेमिका बीचको सम्बन्धमा क्रमशः सम्बन्ध नजिकै जानेछ र घनिष्ठ सम्बन्ध स्थापित पनि हुनेछ। राजनैतिक क्षेत्रबाट नयाँ पद प्रतिष्ठाको योग समेत आज देखिएको छ। आर्थिक पक्ष बलियो रहनेछ। माया प्रेमको गाँठो झन बलियो बन्दै जानेछ। अधिकांश काम कार्यहरू भोलिकै भरमा बन्नेछन्। पारिवारिक सद्भाव कायम रहनेछ र यो अनुरूप समग्रतामा हेर्दा आजको दिन विद्यार्थी वर्गका लागि उत्कृष्ट रहेको छ र अन्य पक्षहरूका लागि पनि सकारात्मक ऊर्जा मिल्ने समय रहेको छ। अगाडि बढ्नुहोला। सर्वप्रथम त विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन, आत्तिहाल्नु पर्दैन। तपाईँका लागि आजको दिनमा त्यो सम्बन्धलाई हेर्दा 60% शुभकारक रहनेछ। त्यस्तै गरी आजको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय सुधारोन्मुख रहनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानी गर्नुहोस्, दीर्घकालीन रूपमा फाइदा मिल्नेछ। तर आज धेरै अपेक्षा भने नगर्नुहोला, मध्यम प्रत लाभदायी समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा पनि क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिन 60% शुभकारक समय रहनेछ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ केसरी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको दिनचर्या केही कमजोर रहन सक्दछ। चतुर्थ भावको चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले घरायसी समस्यामा नै अल्झनु पर्नेछ। घरायसी वातावरणमा केही असमानस्यता देखिँदाखेरिमा आफ्ना कार्यक्षेत्रमा समेत त्यही कुराले रुमलिनु पर्ने, चिन्तित रहने र काम कार्य आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत देखिएको छ। मनदेखि नै अस्थिरता, अधैर्यताका कारण निर्णायक क्षमतामा पनि कमी आउनेछ। कामधन्दामा अरूको भर विश्वासमा नपर्नु नै आज उचित हुनेछ। मित्रजन, सहयोगी, नातागोताको साथ आज त्यति राम्रो रूपमा पाइने अवस्था देखिँदैन। कुनै नयाँ काम कार्य गर्नु छ भने तपाईँले आज ठुला बडा अग्रज व्यक्तिहरू अनि आमाको साथ सपोर्ट लिनुहोला। आमालाई सम्झिएर अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। तर आज सकेसम्म नयाँ लगानी, टाढाको यात्रा, नवीन सम्झौता नगर्नुहोला। तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू के के छन्, अपुरा कामकृतिहरू के के छन् अघिल्ला दिनहरूमा थालेका, तिनलाई प्रयास गर्नुहोला। तालिका बनाएर अगाडि बढ्नुहोला, सफलता हासिल गर्न सक्नुहुनेछ। सामान्य कुरामा पनि आज विवाद बन्न सक्दछ। बोलीमा केही संयमता अपनाउन नसक्दाखेरिमा तपाईँ आज विवादमा पर्ने सङ्केत देखिएको हुनाले बोली वचन व्यवहारमा संयमता, कम बोल्ने, मैत्री भावले काम कार्यलाई अगाडि बढाउने र अरूको लय लयमा अरूको उक्साहटमा अगाडि नबढ्ने गर्नुहोला। आफ्नो सिप क्षमता प्रदर्शन गर्नुहोस्। आफूलाई विश्वास लागेका मान्यजनको साथ सल्लाह लिएर अगाडि बढ्नु उचित हुनेछ। वृश्चिक राशि हुने विद्यार्थीवर्ग अध्ययन अध्यापन क्षेत्र आज केही कमजोर रहन सक्दछ, अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि दिन अब्जसिलो रहेको छ। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आज नवीन जिम्मेवारी नलिनु नै उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि दिन कमजोर नै मान्नु पर्दछ। नयाँ लगानी नगर्नुहोस्, पहिला थालेका पहिला गरेका लगानीलाई निरन्तरता दिनु उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन्, तर पारिवारिक र दाम्पत्य सहयोग भने राम्रै आज पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँका लागि आजको दिनमा 40% मात्र शुभकारक समय रहनेछ। वृश्चिक राशि हुने जनहरू यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्नुहुनेछ। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू दिनचर्या शुभप्रद नै रहने देखिन्छ। तृतीय भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति बन्ने फल मिल्नेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र सहयोगीहरूले राम्रो साथ दिने आजको दिन रहेको छ। कुनै पनि अपुरा कामकृतिहरू छन्, कुनै पनि पहिला समस्या आएका कामकृतिहरू छन्, आज दोहोऱ्याएर प्रयत्न गर्दाखेरिमा रोकिएका काम कार्यहरू बन्ने सङ्केत पनि देखिएको छ। थोरै लाभ भए तापनि आज तपाईँले ठुलो आवश्यकता पुरा गर्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। आँटे ताकेका काम कार्यहरूमा आफन्तजनहरू, सहयोगी सँगसँगै अपरिचित व्यक्तिको समेत सहयोग सद्भाव प्रदान हुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले इष्टमित्र, बन्धुबान्धव, दाजुभाइसँग बिग्रिएको सम्बन्ध घनिष्ठ बन्दै जानेछ र साथीभाइसँगको सम्बन्धमा समेत निकटताको योग देखिन्छ। आज तपाईँले नयाँ मित्र पनि बनाउन सक्नुहुनेछ। परिश्रमको उचित रूपमा मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। कृषि एवं व्यापारिक क्षेत्रबाट राम्रो आय आर्जन लिन सकिनेछ। आफन्तजनसँगको रमाइलो जमघटको योगलाई समेत नकार्न सकिँदैन। सकारात्मक सोच विचारको उदय हुनेछ। आत्मबल आत्मविश्वासमा कमी आउने छैन। जस्तोसुकै जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। काम गर्ने कलामा समेत वृद्धि विकास हुनेछ। र यो तृतीय भावको चन्द्रमा ग्रहले विशेषतः पार्टनरसिपमा कुनै पनि कामकृत्यहरू थाल्ने सोचमा हुनुहुन्छ। आजको दिनमा अगाडि बढाउँदा तपाईँको पक्षमा अलि बढी लाभ मिल्ने सङ्केत पनि देखिएको छ। समग्रतामा दिन उत्कृष्ट छ। आर्थिक दृष्टिले, मान सम्मानका दृष्टिले अगाडि बढ्नुहोला। कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभप्रद नै देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। पुरुषार्थ देखाउने समय रहेको छ, अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि शुभकारक देखियो र आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट समय रहेको छ। धन दौलत जोड्न सकिने, आय आर्जनलाई बढाउन सकिने र गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा मिल्ने भएको हुनाले 80% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहँदैनन् र त्यसले अप्ठ्यारो ल्याउने अवस्था पनि देखिँदैन। सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा सानातिना कमी कमजोरी बाहेक त्यस्तो जटिलता देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अब चर्चा गरौँ। विशेषतः तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना, बढी सुख खोज्ने प्रवृत्ति रहन सक्दछ। यी कुराहरूलाई त्याग्नुहोला, अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोला। काम कार्यबाट सफलता हासिल गर्न सकिनेछ। शुक्ल पक्षको चन्द्रमा ग्रह द्वितीय भावमा रहँदाखेरिमा काम गर्ने जोस जाँगर बढ्नेछ। धेरै व्यक्तिहरूमा आफ्नो कला प्रदर्शन गर्न सकिने र कला अरूलाई सिकाउन पनि सकिने आजको दिन रहेको छ। परिवारमा ठुलो जमघट वा कुनै धार्मिक सामाजिक काम कार्य सम्पन्न हुने र त्यो बीचमा भेटघाटको योग समेत मिल्नेछ। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति ख्याल राखेर अगाडि बढ्न सक्नुभयो भने बन्द व्यापार फस्टाउनेछ। प्राविधिक काममा विशेष सफलता मिल्नुका साथै आत्मसन्तुष्टि समेत मिल्नेछ। आभूषण, श्रृङ्गार, सजावट, फेसन डिजाइन र सञ्चार क्षेत्रमा लाग्ने व्यवसायी व्यक्तिहरूले आजको दिनमा राम्रो फड्को मार्न सक्नुहुनेछ। कुनै पनि तपाईँलाई लगानीको अवसर मिल्यो भने सोच विचार गर्नुहोस्, डन गर्नुहोस्, त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। र द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा बोली वचनमा मिठास बनाउने र देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन सकिने खाले दिन रहेको छ। निरन्तर अगाडि बढ्नुहोस्। कुनै पनि जिम्मेवारी प्राप्त भयो सक्दिनँ कि भनेर पछि नहट्नुहोस्। कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोस् र अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुन्छ। अचल वस्तुमा कुनै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज गर्दाखेरिमा दीर्घकालीन फाइदा लिन पनि पाइनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू के अल्छीप्रद रहनाले बिग्रन्छन् कि भन्ने सङ्केत हो। अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन विशेष उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। 85% शुभकारक समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावका बावजुद पनि सफलदायी र जित्ने समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन् र पनि आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने केही हुन्छ कि भन्नुपर्ने अवस्था देखिँदैन। क्रमशः सुधारिए जान्छ र ती समस्याहरू क्रमशः हट्दै जानेछन्। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। यो अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय। स्वास्थ्य भने कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। मकर राशि जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरूको आजको दिनचर्या विशेष शुभप्रद रहन सक्दछ। तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालीन रूपमा फाइदा पुग्न सक्नेछ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूपमा प्रदान गर्ने र अगाडि बढाउने प्रयास गर्नु उचित हुनेछ। विशिष्ट व्यक्तिसँग प्रभावित भएर तुल्याएर काम कार्य गर्न सकिनेछ। नाम दाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। सहयोगी जनहरू बन्नेछन्। रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन् र जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, नामदान पद प्रतिष्ठा त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा विजय हासिल गर्न सकिने, धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सकिने र गरेको काम कार्यबाट समाजसेवा पनि गर्न सकिने, समाजसेवा अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने समय शुभकारक रहेको छ। योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला। तपाईँका काम कार्यहरू सफल बन्नेछन् र दीर्घकालीन रूपमा फाइदा पनि लिन पाउनुहुनेछ। कुम्भ राशि जनहरू, कुरा गरौँ विद्यार्थी वर्गको। आफ्नो राशिको चन्द्रमा ग्रहको प्रभावले गर्नाले अध्ययन अध्यापन क्षेत्रमा राम्रै उन्नति प्रगतिको सङ्केत देखिन्छ। सामान्य मिहिनेत नै तपाईँको लागि काफी बन्नेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि हराएर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। सम्बन्धलाई सुधार अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 65% नै। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन विशेष उत्कृष्ट रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ, नेतृत्व मिल्नेछ, धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। आजको दिनमा 75% शुभकारक समय रहेको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि दिन उत्कृष्ट रहेको छ। नयाँ लगानी गर्नुहोला, अगाडि बढ्नुहोला। 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार आउनेछ, काम गर्ने जोस जाँगर बढ्नेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहनेछ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनका लागि आजको दिनचर्या केही खर्चिलो बन्न सक्दछ। बाह्रौं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहेको छ। अरूको लहै लहैमा र अरूको उक्साहटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा पो लगानी गरिन्छ कि धन रकम फस्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहनुहोला। मान्यजन आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र लगानी गर्नुहोला। तर यो बाह्रौं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अत्यावश्यक छ भने मात्र यो गर्नुहोला, होइन भने आज लगानी नगर्नु उचित हुनेछ। टाढाको यात्रा पनि त्यति राम्रो र त्यति सुखमय रहने अवस्था देखिँदैन, कष्टकर रहनेछ। त्यस्तै गरी पारिवारिक समस्या समेत बल्झनेछ। सामान्य कुरामा पनि विवाद उग्र रूप लिनेछ। खर्चभारमा नियन्त्रण गर्न पर्नेछ। कल्पना र भावनामा केन्द्रित भइनेछ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। तपाईँले आज बोली वचन व्यवहारमा समेत नियन्त्रण गर्न, कम बोल्न आवश्यक देखिन्छ। घर परिवार र छरछिमेकमा सानातिना जिम्मेवारी आइलाग्न सक्दछन्, तर शरीरमा स्फूर्ति र उमङ्गको भने कमी हुनेछ। घरमा परपाहुनाको चाप बन्न सक्दछ। मीन राशि हुनेजनहरू यो बाह्रौं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आफ्ना लागि भन्दा अरूका कामकृत्यहरूमा खट्नुपर्ने र आफ्ना महत्त्वपूर्ण कामकृत्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। बोलीकै भरमा विवाद बन्न सक्दछ र आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग नै केही तिक्ततापूर्ण वातावरण पो रहन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहेर त्यो बोली वचन व्यवहारमा संयम रहेर लचिलो बनेर अगाडि बढ्नुहोला र तपाईँले आज पूर्व तयारी गर्ने बानीको विकास गराउनुहोला। मीन राशि हुनेजनहरू बाह्रौं भावको चन्द्रमा ग्रहले केही कमजोरीपना तपाईँलाई देखाउनेछ, अगाडि बढ्नुहोला। यही अनुरूप कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू बाह्रौं भावमा चन्द्रमा ग्रह रहे तापनि सफल बन्नेछन्। मिहिनेती प्रवृत्ति तपाईँले विकास गर्न जरुरत देखिन्छ। आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनचर्या केही कमजोर रहन सक्दछ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ 55% नै। त्यस्तै गरी आजको दिनमा आय दरका अवस्थाले हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू एकदमै राम्रो उत्कृष्ट समय रहेको छ, तर आज लगानी गर्नको लागि भने कमजोर समय रहेको छ। 60% शुभकारक समय रहेको छ। त्यस्तै गरी तपाईँ मीन राशि जनहरूको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध आजको दिनमा केही कमजोर रहन सक्दछ। सामान्य कुरामा पनि विवाद पो हुन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ। मीन राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसका माध्यमद्वारा हामीले राख्ने प्रत्येक प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। भिडियोप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गरिदिनुहोस्। हामी आगामी प्रस्तुतिहरूमा सुधार्न सक्नेसम्म सुधारेर अगाडि बढ्नेछौँ र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।